पहिला त अब पार्टीको महाधिवेशन आयोजना हुँदैछ, त्यसको लागि हामीले भव्य तयारी गरि नै रहेछौँ, अहिले तयारीमै छौँ।
हजुर हजुर
महाधिवेशन आयोजनाकै लागि हामी चाहिँ नि खटिरहेछौँ।
हजुर
7-8 लाख हाम्रो सदस्यता सङ्ख्या हो। त्यो सदस्यहरूलाई कसरी काठमाडौँमा, भक्तपुरमा सल्लाहगारीमा गर्दैछौँ, सल्लाहगारीमा कसरी हामीले निम्ताउने भन्ने कुरामा हामी ध्यान दिइरहेछौँ।
हजुर हजुर
विशाल तयारी भइरहेछ। आज मात्रै जनपरिचालनका साथीहरूले गएर अवलोकन गर्नुभयो। म चाहिँ हाम्रो म लगायत हाम्रा थुप्रै साथीहरू हामी चाहिँ नि अतिथि सत्कारमा छौँ। त्यो अतिथि सत्कारको कार्यक्रमको लागि एकदम व्यस्त छौँ। मित्र राष्ट्रहरूलाई निमन्त्रणा पठाउने, नेपाली स्थित कूटनीतिक नियोगहरूलाई निमन्त्रणा पठाउने अनि हाम्रा पार्टीका मित्र पार्टीहरूलाई विश्वभरि विदेश विदेशमा निमन्त्रणा पठाउने, त्यही काममा चाहिँ म लागिरहेको छु। म काठमाडौँमै छु।
हजुर
हामीले चाहिँ यो राजनीतिक इतिहासमा सबैभन्दा धेरै जनप्रदर्शन गर्ने हाम्रो लक्ष्य छ।
हजुर
त्यो उत्साह देखाउने, त्यो जनतामा भएको निराशालाई चिर्ने हाम्रो कार्यक्रम महाधिवेशनको उद्देश्य हो।
हजुर
यो उद्देश्य चाहिँ नि खालि नेतृत्वको लागि मात्र नभएर यो राष्ट्रकै लागि र एउटा राष्ट्रिय महाधिवेशन, यो देशकै महाधिवेशन हो, यो नेपालकै महाधिवेशन हो भन्ने हिसाबले हामीले यसलाई लिइरहेछौँ।
हजुर
त्यही अनुसार हाम्रो तयारी भइरहेछ।
हजुर
अब नेतृत्व त अब महाधिवेशन आयोजना भइसकेपछि होला। हाम्रो नीति र नेतृत्व चाहिँ विधान महाधिवेशनले 20, 21, 22 भएको विधान महाधिवेशनले पास गरि नै सकेको छ। यसपटक हामीले खासै त्यो विषयमा छलफल गर्दैनौँ र यसपटक हामीले चाहिँ 22 र 23 गतेको जेनजी आन्दोलनपछि केन्द्रीय कमिटीको बैठकले जुन प्रस्ताव पास गर्यो, राजनीतिक समसामयिक प्रस्ताव जुन पास गर्यो, त्यो प्रस्तावको बारेमा चाहिँ प्रस्ताव चाहिँ पेश हुन्छ होला मलाई लागेको।
हजुर हजुर
तर यसपटक चाहिँ हामी खासै अरू विषयमा चाहिँ नि छलफल गर्दैनौँ। नीति र नेतृत्वको बारेमा हामीले पहिला नै टुङ्गाइसकेका छौँ। हामीले वर्तमान अध्यक्ष केपी ओलीलाई चाहिँ अध्यक्ष बनाएर लैजाने भन्ने कुरा चाहिँ त्यो विधान महाधिवेशनले पारित गरेको कुरा हो।
हजुर। जस्तै अब पछिल्लो राजनीतिक परिवेश, खास गरी गएको भदौ 23 र 24 गतेको जुन जेएनजी विद्रोह र 24 गतेको त अझ विध्वंसी भनौँ, त्यो स्थितिपछि राजनीतिक दलहरू, मूलधारका दलहरूमा रिफर्मको जरुरी छ, नेतृत्वको चाहिँ नयाँ नेतृत्व आउनुपर्छ भन्ने बहस चलिरहेको बेलामा यहाँहरूले फेरि केपी ओलीले नै नेतृत्व अझै पनि गर्नुपर्छ भनेर अघि बढिराख्नु भएको छ।
त्यो चाहिँ पार्टीले निर्णय, पार्टीका कार्यकर्ताहरू सर्वोच्च हुन् हाम्रो पार्टीमा, होइन?
हजुर
त्यो भएको हुनाले हाम्रो पार्टीको कार्यकर्ताहरूले जे निर्णय गर्छन् त्यो नै पार्टीको नेतृत्व, उसले नै पार्टीको नेतृत्व वहन गर्ने कुरा हो।
हजुर
त्यस अर्थमा चाहिँ बाहिर रिफर्म भनेर भएन। हामीले भिजन, मिसन, दृष्टिकोण, लक्ष्य, यो देशको अस्तित्व, स्थिरता, स्थायित्व, सार्वभौम सत्ताको रक्षा, राजनीतिलाई राम्रोसँग मार्गदर्शन गर्न सक्ने नेताको आवश्यकता छ नि अहिले जुन अवस्थामा देश गइराखेको छ।
हजुर
जसरी आज देशमा अस्थिरता कायम भएको छ, आज देशमा चाहिँ विध्वंस, द्वन्द्व स्थापना क्रिएट भइराखेको छ, योलाई चाहिँ नि यसलाई ट्र्याकमा ल्याउनको लागि त त्यस्तो नेता चाहियो जसले चाहिँ, जसको चाहिँ दृष्टिकोण सिर्फ देश निर्माण, देशको राजनैतिक स्थिरताका लागि लक्षित हुन्छ, त्यस्तो दृष्टिकोण राख्ने व्यक्ति नै नेतृत्वमा आउनुपर्छ भन्ने हो।
हजुर।
हामीले चाहिँ त्यसरी हेरेका छैनौँ। हामीले पुस्ताले कुनै राजनीतिलाई स्थिरता दिने कुरा होइन। हामीले चाहिँ भिजन र मिसन लिने मान्छे, लिने नेता नै सही नेता हो भन्ने हाम्रो दृष्टिकोण हो।
यहाँहरूको बुझाइ छ। जस्तै अब यहाँकै पार्टी, हजुर हजुर, यहाँहरूकै पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ।
हाम्रो अब देश
उहाँ चाहिँ लगभग 4 पटक चाहिँ प्रधानमन्त्री हुनुभयो र 65 महिना यो देशको नेतृत्व सम्हाल्नुभयो। 10 वर्षको स्थितिले फर्केर हेऱ्यो भने उहाँ धेरै पटक चाहिँ सत्तामा पुग्नु भएको,
कति महिना सम्हाल्नुभयो भन्नुभयो तपाईँले?
65 महिना जति जम्मा जम्मी चाहिँ 65 महिनाको हाराहारीमा उहाँले चाहिँ नेतृत्व गरेको लगभग यसको आँकडा देखिन्छ। यो हेर्दाखेरि चाहिँ अब पार्टीमा पनि 2 पटक चाहिँ नेतृत्व उहाँले सम्हाल्नुभयो, मुलुक पनि चाहिँ 4 पटक चाहिँ नेतृत्व लिनुभयो। उहाँका पालामा केही राष्ट्रिय गौरवका आयोजनाहरू पनि भए, होइन, जस्तै दैलेखको यो पेट्रोलियमका कुरा होलान्, सुरुङ मार्गका कुरा होलान्, या थुप्रै होइन भौतिक पूर्वाधारका कुराहरू हुँदाहुँदै पनि उहाँको विरुद्धमा जेएनजी आन्दोलन भएर सत्ताच्युत हुन पर्यो। यी सबै कुरा हेर्दाखेरि उहाँ एक पटक परीक्षण भइसकेपछि फेरि उहाँले फेरि चाहिँ राम्रो गर्नुहुन्छ भनेर जनताले चाहिँ विश्वस्त हुने आधार चाहिँ के होला?
होइन, उहाँले जेएनजी आन्दोलन उहाँको विरुद्धमा भएको होइन नि।
हजुर
जेएनजी आन्दोलनमा चाहिँ, जेएनजी आन्दोलनको नाममा चाहिँ देशमा ठुलो एउटा अस्थिरता कायम गर्ने सूत्रधारले चाहिँ काम गर्यो।
हजुर
त्यसमा चाहिँ देशको सुरक्षाले आफू नियन्त्रणमा रहन सकेन, देशलाई सुरक्षा दिन सक्ने अवस्था रहेन। त्यसकारणले प्रधानमन्त्रीको सुरक्षार्थ तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ सुरक्षित स्थानमा लगिएको हो।
हजुर
उहाँको विरुद्धमा आक्रमण होइन। यो सोसल मिडिया यो के विषयमा उहाँहरूले जेनजीले गर्नुभएको थियो भन्ने कुरा म त्यो बारम्बार दोहोऱ्याइरहन चाहन्न, होइन।
हजुर हजुर
हामीलाई थाहा छँदैछ तीन चारवटा कुरा जो चाहिँ केपी ओली फाल्ने भन्ने थिँदै थिएन। पछि पनि जेनजीका नेताहरूले, युवाहरूले भनौँ न, जो चाहिँ त्यो जेनजीको प्रदर्शनमा उहाँहरूले सक्रियता निभाउनु भएको थियो, उहाँहरूको कुरा हामीले सुनिसकेका छौँ।
हजुर हजुर
त्यस कारणले यो केपी ओली फाल्ने अभियान त होइन।
होइन, हजुर हुन्छ,
तर पछि चाहिँ अब त्यस प्रकारको घटना घट्यो जुन राजनीतिक अस्थिरता कायम गर्ने अवस्था भयो।
घट्यो, त्यो स्थिति बन्यो, प्रतिकूल अवस्था बन्यो। हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ हामीलाई केपी ओली लाग्दैन कि यो देश बनाउने मान्छे होइन भनेर कोही नेपालीले सायद सोच्नुहुन्न होला। अब केही केही लाग्नु भएको छ राजनैतिक दलहरू, केही युवाहरू जो चाहिँ केपी ओलीको व्यक्तिगत रूपमा उहाँमाथि आक्रमण गर्ने, केपी ओलीलाई एमालेलाई खतम गर्यो भने यो देशमा हाम्रो राज हुन्छ, हामीले चाहिँ यो देशमा राजनैतिक अस्थिरता ल्याउन सक्छौँ, केपी ओली रहेसम्म सक्दैनौँ भन्ने खालको जुन किसिमको छ, यो तत्त्वले खेलिराखेको हो।
हजुर
यो चाहिँ समयले देखाउँछ, समयले देखाउँछ।
हजुर पक्कै पनि यो समयले देखाउनेछ। त्यो धेरै कुराहरूका चाहिँ पर्दा उघ्रिँदै जानेछन् र वास्तविकता जनताले अन्तिममा थाहा पाउने हो, त्यो सत्य नै हो।
अवश्य पनि अहिले पनि उग्रिराखेका छन् होइन।
हजुर। अनि कमल ओलीज्यू, खास गरी अब यहाँहरूको महाधिवेशनमा अहिलेसम्म सार्वजनिक भए अनुसार यसको औपचारिकता त आएको छैन। ईश्वर पोखरेल र केपी ओली बीच नै अब भिडन्त हुने भन्ने मोटामोटी दृश्यहरू देखिन्छन्। भोलिका दिनमा अब जित हार चाहिँ कसैले न कसैले त पक्कै गर्छ, यो स्वाभाविक नै हो।
हजुर,
तर फेरि भोलि ईश्वर पोखरेललाई पनि भीमरावल बनाउन खोजिया छ भनेर पनि टिप्पणी हुन्छ। यो अलिकति यो उत्तेजित खालका चाहिँ प्रतिक्रियाहरू हुन् अर्थात् उत्तेजित खालका विश्लेषण हुन् या यथार्थ हो, के चाहिँ हो खास यसमा?
होइन, यो यथार्थ हुँदै होइन।
हजुर
यसमा हामीले निर्वाचन प्रणालीलाई, लोकतन्त्रको अभ्यासलाई हामीले कदापि पनि एमाले चाहिँ यसलाई अनुपयुक्त ठान्दैन।
हजुर
यो उपयुक्त नै हो, त्यसै कारणले निर्वाचन हुने हो। त्यस कारणले चुनाव लड्दैमा भीम रावलज्यू पनि सम्मानित नेता हो, उहाँ चाहिँ आफै टाढा टाढा हुनुभयो भन्ने सुनियो। अब यस विषयमा म एउटा सामान्य केन्द्रीय सदस्य हुँ, मलाई थाहा छैन।
हजुर
तर चुनाव भयो भने पनि अब कार्यकर्ताहरूले जसलाई तपाईँ नेतृत्वमा आइदिनुहोस् भनेर छान्नुहुन्छ, मत दिनुहुन्छ, उहाँ नै नेतृत्वमा आउनुहुन्छ, त्यस्तै हो।
हजुर। जस्तै अब नेकपा एमाले अब आउँदो फागुन 21 गतेको निर्वाचनभन्दा पनि संसद चाहिँ बिउताउनुपर्छ भनेर बढी लागिरहेको छ। एमालेलाई चाहिँ जनताको विश्वास नभएर हो, अर्थात् यो राष्ट्रिय आवश्यकता यति बेला निर्वाचन होइन संसद नै हो खास?
हो, सबैभन्दा सजिलो उपाय अहिलेको यो के होस्, यो अवस्था जुन छ नि, यो अहिलेको अवैधानिक सरकार भन्ने जुन चाहिँ नि संविधानबाट भन्दा बाहिरबाट बनेको सरकार, अनेक समस्याहरू छन् यो देशमा देखिएका जटिलताहरू।
हजुर
यो चाहिँ संसद पुनर्स्थापना भयो भने संसदभित्रैबाट सल्टाउन सकिन्छ। यो संसद चाहिँ नि एमाले चाहेको फेरि सत्तामा जानलाई, फेरि प्रधानमन्त्री हुनलाई होइन कि सबै मिलेर, सबै राजनीतिक दलहरू मिलेर संविधान संशोधन गर्नुपर्ने कुराहरूमा त अब सबै एकमत हुनुहुन्छ होला नि, जेनजीहरूलाई पनि राखेर, उहाँहरूका मागहरूलाई पनि राखेर ल संविधान संशोधन गरौँ भनेर संविधान संशोधन गरेर निकास दिएर जान सकिन्छ भन्ने हिसाबले एमाले लागेको हो।
हजुर हजुर
अर्को एमाले चाहिँ चुनाव हुन सक्दैन भन्ने चाहिँ नि सोचेको कारण चाहिँ सुरक्षाकै कारण हो।
हजुर
किनभने सुरक्षा अवस्था कस्तो रहेछ देशको भन्ने कुरा त विगतको अनुभवले थाहा पाइसक्यौँ हामीले। आज गाउँघरमा जान सक्ने अवस्था छैन।
हजुर
अनि अर्को कुरा चाहिँ नेताहरूले म कहाँ बस्छु भनेर आफ्नो घर देखाउन, ठाउँ देखाउने अवस्था छैन। यस्तो अवस्थामा चाहिँ नि कसरी नेताहरू चाहिँ गएर गाउँ गाउँमा चुनाव लड्न सक्लान्? त्यसैले स्थिति चाहिँ नि सामान्य छैन। असामान्य परिस्थितिमा निर्वाचन हुन सक्दैन, त्यो सरकारले निर्वाचन गराउन सक्ने क्षमता राख्दैन भन्ने कुराले हो।
हजुर
नत्र नेकपा एमाले जस्तो दल चुनावबाट कसरी भाग्छ? किनभने हामीले 77 सालमा निर्वाचनमा जानुपर्छ, फ्रेस म्यान्डेट आउनुपर्छ भनेर त्यही बेलामा हाम्रो पार्टीको प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभएको थियो।
हजुर
त्यो भएको हुनाले चाहिँ नि हामी चुनावबाट भागेर होइन, यो सबै अवस्था वस्तुस्थिति अहिलेको देखेर यो हामीले सबैले थाहा छ नि हामीलाई कि अवस्था कस्तो छ, सुरक्षाको अवस्था कस्तो छ।
हजुर
आज मेरो पनि होटेलमा घरमा आगो लगाइयो, क्षति पुऱ्याइयो, तर पनि अब मान्छेहरू चिनेर पनि प्रहरीले प्रशासनले पकडेको छैन, पकड्न सक्ने अवस्था छैन, नपकड भन्छ गृह प्रशासनले भनेपछि के हुन्छ होला चुनावमा, तपाईँ आफै कल्पना गर्नुहोस्।
हजुर हो
त्यसैले मतदाताहरू शान्तपूर्ण रूपमा आफ्नो मताधिकारको प्रयोग गर्न पाउने अवस्था सृजना भएपछि चाहिँ निर्वाचन गर्दा हुन्छ। त्यसैले यो अब बङ्गलादेश जस्तो अवस्था नआओस्, देशमा तुरुन्तै निर्वाचन हुनपर्छ।
हजुर
त्यो निर्वाचन गर्नको लागि त हामीले चाहिँ नि शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिनु पर्यो। त्यो दिन सक्ने अवस्था सरकारसँग छैन अहिले।
हजुर
त्यस कारणले हो हामीले चाहिँ अहिले संसद पुनर्स्थापना गरौँ, यहीँबाट संविधान संशोधन गरौँ, जेनजीका मागहरूलाई पनि सम्बोधन गरौँ, अनि त्यसपछि देशलाई एउटा निकास दिउँ भन्ने चाहिँ नि एकदमै स्पष्ट सुस्पष्ट रूपमा राखेको सबैको लागि यो हुने चिज हो।
हजुर हजुर हजुर
यसतर्फ ध्यान दियो भने मलाई लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ। हामी चुनावबाट चाहिँ भागेका छैनौँ।
हजुर। जस्तै विगतमा यहाँहरूको पार्टीसँग सत्ता साझेदार गरेको काङ्ग्रेस चाहिँ अब चुनावमा जानको लागि तयार भइसक्यो, तर एमाले चाहिँ तयार हुन सकेन। सुरक्षाको मात्रै कारण होइन, एमाले चाहिँ जनाधार धेरै गुमाइसकेको छ, त्यस कारणले डराएको भन्छन् नि।
त्यो त अब मैदानमा गएपछि थाहा हुन्छ, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, काङ्ग्रेसको के कुरा गर्नुहुन्छ तपाईँ?
हजुर
काङ्ग्रेस जस्तो पार्टी यत्रो चाहिँ नि लोकतन्त्रको दुहाई दिन्छ, प्रजातन्त्रको दुहाई दिन्छ। हेर्नुहोस् न केन्द्रीय कमिटीको बैठक कस्तो भइरहेछ, यिनीहरूको कन्फ्युजन कस्तो भइरहेछ, यिनीहरूको पोलिटिकल दृष्टिकोण स्पष्टै छैन।
हजुर
त्यो भाषण गर्दाखेरि भने मात्रै हो, ल चुनावमा साँच्चीकै काङ्ग्रेस जाओस् त यही अवस्थामा।
हजुर
तर मिटिङमा मैले कुरा गरेको भन्ने समाचारमा सुने, प्रधानमन्त्रीसँगको मिटिङमा चाहिँ शान्ति सुरक्षा चाहिँ सरकारले प्रत्याभूत गर्न सक्दैन भन्ने खालको कङ्ग्रेसको कुरा पनि आएको थियो भन्ने कुरा मैले समाचारमा सुनेको थिएँ।
हजुर
त्यो भएको हुनाले चाहिँ मलाई लाग्छ कि यो कङ्ग्रेसले बाहिर बाहिर भनेको हो।
हजुर
कङ्ग्रेसले पहिला अब आफ्नो मिटिङ गरेर सर्वसम्मत रूपमा पार्टीको दृष्टिकोण निर्णय बाहिर ल्याओस् न, अनि पो हामीले चाहिँ नि भन्ने ठाउँ रहन्छ, होइन?
हजुर हजुर।
हामी त हजुर
कमला ओलीज्यू, हजुर, अन्तिममा अब हामी चाहिँ खास गरी अब यो 11औं महाधिवेशनपछि नेकपा एमालेको नेतृत्व अर्थात् पार्टीको अध्यक्ष केपी ओली कि ईश्वर पोखरेल, अन्तिममा यो जिज्ञासा राखी यहाँलाई भन्न कति मिल्ने हो कति मिल्ने होइन यो कुरा हो।
होइन, तपाईँले यसरी मलाई सोध्नु हुँदैन, किनभने हामी चाहिँ पार्टी टुक्राउने, पार्टीमा विभाजन ल्याउने, व्यक्ति विशेषमा जाने भन्ने कुरा आउँदैन।
हजुर हजुर हजुर
हामी पार्टी एकमत हुनुपर्छ, पार्टी एकमना अगाडि बढ्नुपर्छ, लयमा अगाडि बढ्नुपर्छ। पार्टी विघटन हुनु भनेको, पार्टीभित्र विग्रह आउनु भनेको देशकै लागि घातक हुन्छ।
हजुर
त्यस कारणले कुनै पनि एउटा शक्तिशाली पार्टी अथवा भनौँ एउटा ठुलो पार्टीको महाधिवेशन भनेको ठुलै हुन्छ। त्यो दृष्टिकोणले गर्दाखेरि हामी सबैमा समभाव ल्याउन चाहन्छौँ, पार्टी एकता राख्न चाहन्छौँ।
हजुर
सबै राजनीतिक दलहरूभित्र आन्तरिक लोकतन्त्रको प्रतिस्पर्धा त गर्नुपर्छ, तर पार्टी एक हुनुपर्छ। पार्टी कहिले पनि विघटन हुनु हुँदैन, त्यसले चाहिँ देशलाई नै घाटा पुर्याउँछ।
हजुर
त्यस अर्थमा चाहिँ हामी चाहिँ हाम्रा सम्पूर्ण कार्यकर्ताको, मलाई लाग्छ देशभरकै कार्यकर्ताको इच्छा छ पार्टीमा एकता होस्, पार्टीमा चाहिने सबै पदाधिकारीहरूदेखि केन्द्रीय सदस्यहरू निर्विरोध सहमतिमा निर्णय होस् भन्ने चाहना छ। यसलाई हामीले अटल राख्न चाहन्छौँ।
हजुर
त्यस अर्थमा चाहिँ अहिले हामीले फलाना मेरो फलाना तेरो फलाना भन्ने अवस्था छैन।
हजुर,
त्यस कारणले हामी सबै एकमत भएर अगाडि बढ्छौँ।
एमाले एक ढिका भएर अघि बढ्छ भन्ने कुरा यहाँको निष्कर्ष रह्यो।
मलाई लाग्दैन यसमा चाहिने कुनै बाधा व्यवधान आउँछ जस्तो मलाई लाग्दैन आजको सिचुएसनमा।
पक्कै पनि। हजुर।